सम्पूर्ण दीप प्रज्वलनकर्ताहरूमा धन्यवाद। सम्पूर्णले दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई प्रकाशमय बनाइसक्नु भएको छ। आदरणीय जागेश्वर दाजु हजुर आवृत्तिमा पनि रहनुहोला भन्दै श्रद्धेय गुरुलाई म यो माइक हस्तान्तरण गर्छु गुरुदेव, र म पनि यहीँ बसेर स्वाध्याय सुन्नेछु सम्पूर्णमा। ओम स्वागत छ गुरुदेव।
ॐ भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि त्रैलोक्यनाथो हरि। परमपिता परमेश्वरलाई नमन गर्दै आफ्ना श्रद्धेय गुरुवरहरूलाई प्रणाम, दण्डवत प्रणाम स्मरण छ। माता पितालाई प्रणाम साथै स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका स्वाध्याय प्रेमी सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ, साधुवाद छ। र योग चौतारी अध्यात्म संस्कारको सम्पूर्ण टिमलाई नमन गर्दै आजकी सहजकर्ती कमलाजी, दीप प्रज्वलन गर्ने जागेश्वरजी लगायत सबै महानुभावहरूमा स्वागत गर्दै श्रीमद् भगवद्गीता को स्वाध्याय हामी गरिरहेका छौँ। जे पनि अर्पण गर्नु, भक्ति भावका साथमा अर्पण गर्नु यो विषय रहिआएको छ। सर्वत्र परमात्मालाई देख्नु यो एउटा विषय भयो। अनि आफूले अर्पण गर्दा भक्ति भावले अर्पण गर्नु यो अर्को विषय भयो। जहाँ जे रूपमा पनि यसका बारेमा हामीले पढिसकेका छौँ कि जहाँ सर्वत्र मलाई नै देखेर पूजन गरोस्, अर्पण गरोस्, हैन? तत्सत ब्रह्मार्पणमस्तु भनेर हामीले भन्छौँ नि, त्यही परमात्मा सबै ठाउँमा उपस्थित छ, त्यसैलाई यो सम्पूर्ण कुराहरू अर्पण गर्छौँ। जे पनि एक ठाउँमा हामीले गीताकै पुस्तकमा एउटा दिइया थियो एउटा उदाहरण कि एउटा भक्त भए यही भारतमा, नामदेव नाम गरेका भक्त थिए। तीर्थयात्रामा गएको बेलामा अब आफ्नो सामान सबै लिएर जानु भएको थियो। एउटा रुखमुनि बस्नु भएको थियो, त्यही आफ्नो भोजन पकाउने अनि अग्नि प्रज्वलित गरेर तवामा रोटी आदि जे जे पकाउन सकिन्थ्यो, दुई चारवटा रोटी पकाउनु भयो। एउटा डब्बामा घरबाट घिउ पनि लगेर जानुभएको रहेछ। अनि रोटीमा घिउ लगाएर अनि त्यो चाहिँ खाने यात्राको क्रममा भनेर यो बडा प्रसिद्ध भक्त, हजुरहरूले पनि नाम कहीँ कतै सुन्नुभयो होला, नामदेवजी महाराज भनेर। अनि ती नामदेवजी महाराजले अब रोटी पकाइसक्नुभयो। रोटी पकाइसकेपछि अब घिउ लगाएर भगवानलाई भोग लगाएर अब भोग पनि लागेको छ, प्रसाद ग्रहण गरौँ भन्ने मनमा हुनुहुन्थ्यो। उतापट्टि आफ्नो झोलामा डब्बा खोज्न थाल्नुभयो, घिउको डब्बा कहाँ छ भनेर है। अनि घिउको डब्बा खोज्न लाग्दा पछाडिबाट के भयो भने एउटा कुकुर आएछ। कुकुरले च्याप्प त्यो रोटी जति पकाउनु भएको थियो त्यो समातेर दोक्रेछ, लगेर गएछ। अब नामदेवजी आफ्नो घिउको डब्बा खोलेर अनि घिउ लगाउँ त रोटीमा भनेर फर्केर हेर्दा त एउटा कुकुरले चाहिँ त्यो रोटी जम्मै समातेर दक्रिराखेको देख्नुभयो। अब त्यो देख्ने बित्तिकै अरे उतापट्टि नामदेवजीले के भन्नुहुन्छ भने, अरे प्रभु, यो रोटीमा त मेरो घिउ लगाउन बाँकी छ भनेर डब्बा समातेर त्यो घिउ समातेर रोटीका पछि पछि त्यो भाग्दै गरेको कुकुरका पछि पछि त्यो सुक्खा रोटी हजुर किन खानुहुने हो, हैन? कमसेकम घिउ लगाएर त भोग लगाउनुहोस् भनेर भन्दाखेरि त्यही कुकुरबाट जो देव थिए, भगवान थिए, त्यही प्रकट हुनुभयो। त उहाँले कुकुरले रोटी लगेर जाँदाखेरि पनि कुकुरमै भगवान देख्नुभयो, हैन? जो जुन रूपमा छ त्यसैमा सर्वत्र भगवानको दर्शन गर्नु। त्यसैले नामदेवजीको उदाहरण धेरै ठाउँमा भक्तिका रूपमा धेरै ठाउँमा लिइन्छ। यी आख्यानहरू, कथाहरू धेरै ठाउँमा प्राप्त हुन्छ। संक्षेपमा मात्रै मैले हजुरहरूका साथमा यसलाई साझा गरे ताकि हजुरहरूसँग पनि यो एउटा चरित्रको ज्ञान पुगोस्। र यस्तै जो हामी स्वाध्याय अहिले पढिरहेका छौँ, यसमा प्रधान के भयो त? हेर्नुहोस्, दुईटा कुरा कमसे कम पनि यदि विचार गर्नुहुन्छ भनेपछि प्रत्येकमा दुईटा कुरा हुन्छ। के के दुईटा कुरा भयो भने एउटा पदार्थ भयो, एउटा क्रिया भयो, हैन? पदार्थ के के भयो त? यो संसारमा पाइनेवाला वस्तु। क्रिया के भयो त भने त्यसमा हामीले गर्नेवाला व्यवहार वा कर्म, ठिक छ? दुईटा कुरा भयो। यी दुईटै कुरामा पनि यी कहीँनिर क्रियाले पनि हुँदैन, हैन? आफ्नो व्यवहार मात्रैले पनि कहीँ हुँदैन। कहीँ हामीले सम्झौँ कि यी पदार्थले पुरा भक्ति हुन्छ, कहीँनिर पदार्थले पनि पुरा भक्ति हुँदैन। त्यही भगवानले यहाँ सम्झाउन खोज्दै हुनुहुन्छ, सांसारिक पदार्थहरू धेरै दिन सक्छौ तिमी, धेरै दिन सक्छौ। व्यक्तिको सम्पन्नताका आधारमा धेरै पदार्थहरू सङ्कलन गर्न सक्छ। अनि मन लागेको छ, क्रियाशील छ भनेपछि त्यसले क्रिया पनि विविध गर्ला, विधि पनि विविध गर्ला, व्यवहार पनि धेरै गर्ला, तर मात्र पदार्थले, मात्र क्रियाले, मात्र व्यवहारले पूर्ण हुँदैन। यो भक्ति कस्तो हो, हैन? यो अध्यात्म मार्ग कस्तो हो? यो मे भक्त्या प्रयच्छति, जो हामी हिजो अधुरा रहेको छ यो श्लोक नवौं अध्यायको 26 लाई आज हामीले हेर्दै जानेछौँ। यो बडा प्रसिद्ध श्लोक छ। यहाँनिर तपाईँका विशेष पदार्थहरूको आवश्यकता छैन, ठुला ठुला सामग्रीहरूको आवश्यकता छैन। मलाई त सबै ठाउँमा उम्रेर आउनेवाला, सबै ठाउँमा प्राप्त हुनेवाला पात चढाइदिए भयो, फुल चढाइदिए भयो, एउटा सानो फल चढाइदिए भयो, केही भएन भने यी सबै जलैका माध्यमले उत्पन्न हुनेवाला जल चढाइदिए भयो।
किनकि यहाँ प्रारम्भमा त सब जलै जल हो, थल त कहीँ थिएन, जलै जल हो। जलै भएका कारणले पात पनि हुन्छ, जलकै कारणले फुल पनि हुन्छ, जलकै कारणले फल पनि हुन्छ। यी चारैवटा कुरा जलमा सम्झे पनि हुन्छ। त्यसैले त जलको धेरै महत्त्व हुन्छ। हामी एक एक आचमन गरेर जल चढाउँछौँ किनकि सबै कुरा जलबाट उत्पन्न भएको छ। यो सृष्टि, सारा सृष्टि यो सारा व्यवस्थित हुनुभन्दा पहिले के थियो? जलै जल थियो। त्यसैले त जलमै भगवान भएका कारणले नारायण नाम रह्यो, नार जलको नाम हो, है त। यहाँनिर मूल रूपमा भन्नु खोजिएको कुरा यो मे भक्त्या प्रयच्छति, पात होस्, फुल होस्, फल होस्, जल होस्, यो सजिलै प्राप्त हुनेवाला वस्तु भए पनि यो मे भक्त्या, जोर केमा दिनु भएको छ? भक्तिले। भक्तिलाई भन्नुहोस् प्रेमपूर्वक, श्रद्धापूर्वक, विश्वासपूर्वक। यो मे प्रयच्छति, जसले मलाई प्रयच्छति भने दिन्छ। तदहम, त्यो जो ममा प्रयतात्मनः शब्द जोडिदिनुहोस्। अब ममा राम्ररी प्रयतात्मनः माने जो तल्लीन भइसकेको जो भक्त छ त्यसले अर्पित गरेको वस्तुलाई मैले ग्रहण गर्दछु, हैन? त यहाँनिर के भयो त मूल कुरा? कुनै पदार्थको जोर भएन, कुनै क्रियाको जोर भएन, यहाँनिर जोर के को भयो? भक्तिको जोर भयो। मनमा भक्ति छ। अब भक्ति केलाई भन्नुहुने हो? भक्ति भन्नुहुने हो श्रद्धालाई, भक्ति भन्नुहुने हो प्रेमलाई, भक्ति भन्नुहुने हो विश्वासलाई, आस्थालाई, मनका जहाँ भाव प्रकट हुन्छन्, हैन? त यहाँनिर मलाई भगवान भन्नुहुन्छ, मलाई यस प्रकारले यदि सबै कुराहरू अर्पण गर्नुहुन्छ भनेपछि सदा सदाका लागि यो संसारका झन्झटबाट तिमी हट्नेछौ, तिमी बाहिर जानेछौ, यो केही आवश्यकता हुने छैन, हैन? पत्रम पुष्पम फलम तोयम, यो सजिलैसँग प्राप्त हुनेवाला यी वस्तुहरू हुन्। पत्रममा के चढाइदिनुहोस् भोग लगाउने बेलामा? त्यसैले त पत्रम भनेर तुलसी दल राखिदिन्छन्, हैन? एउटा तुलसी दल भोगमा राखिदिन्छन्, एउटा पातको रूपमा पवित्र तुलसी दललाई हामी भगवानमा अर्पण गरिदिन्छौँ। हजुरलाई एउटा कथा याद छ कि छैन? द्रौपदी मातासँग एउटा पात्र दियो। त्यो पात्रमा पात्र कस्तो थियो भनेपछि त्यसबाट जबसम्म द्रौपदीले अन्तिम भोजन गरेर भाँडो चाहिँ सफा गर्दैनन् तबसम्म त्यसबाट जति चाहे पनि भोजन प्राप्त हुन्छ। रिसका कारणले कौरवहरूले दुर्वासा ऋषिलाई पठाइदिनु भयो द्रौपदीका यहाँ, महाराज भोजन गर्न त त्यहाँ जानुहोस् पाण्डवहरूका यहाँ। कब जानुहोस्? जब द्रौपदीले भोजन गरिसक्छन्, उनीहरूलाई पनि विघ्न किन गर्ने, त्यसपछि जानु होला। अब त्यहाँ आइसकेपछि आफ्ना सयौं हजारौं शिष्यहरूका साथमा ऋषि पुग्नुभयो, म स्नान गर्न जाँदैछु, स्नान गरेर आउँदा हामी यहीँ भोजन गर्छौँ। अब आपत परेन, घरमा केही पनि छैन, वन जङ्गलको समय, हैन? अब त्यस बेला भगवानलाई पुकारा गर्नुभयो। पुकारा गर्दाखेरि त्यो भाँडामा एउटा हरियो सागको पात बजेको रहेछ, है। त्यसलाई भगवानले ग्रहण गर्नुभयो। सारा दुर्वासा आदि ऋषि सारा उनी मात्रै किन, सारा जगत तृप्त भयो, हैन? सारा जगत तृप्त भयो। कथा सुनिराख्नु भएको छ, म त खालि अलिकति दोहोऱ्याइदिएको मात्रै। के का कारणले? पत्रम, एउटा पातको त्यो भाँडामा बचेको पातलाई भगवानले ग्रहण गरेर, भगवानले ग्रहण गरिसकेपछि त्रिलोकी तृप्त भयो। पत्रम पुष्पम, पुष्पमको पनि त उदाहरण हजुरहरूलाई थाहा छ नि त, हैन? केही याद आउँछ फुल चढाएको कुनै कथा? गजेन्द्र मोक्षीको कथा लिनुहोस्। गजेन्द्रले जलमा ग्राहसँग युद्ध भयो, आफन्तहरूलाई बोलाउँदै गर्यो, ए मैले सारा जिन्दगी तिमीहरूका लागि सारा कर्म गरे, अब म यो समयमा यहाँनिर ग्राहबाट पीडित भएको छु, मलाई ग्राहले पीडा दियो, आऊ बचाउन आऊ।
है। त्यो पानीमा गोहीसँग लड्न कोही आएन। त्यहाँ आफ्नो हल्का फुल्का प्रयास गरे, केही नसकेपछि के भयो? जलतिर त्यो गजेन्द्र जाँदै गर्यो, उतापट्टि घरका मान्छेहरू आफ्ना जो हात्ती हतिनीहरू थिए, अब त यो मर्यो भनेर छोडेर आफ्ना घरतिर लागे। जसले जिन्दगीभर पुष्ट गर्ने काम गर्यो, खुवाउने पिवाउने काम गर्यो, त्यसलाई त्यत्तिकै छोडेर उनीहरू गए। यस्तै हो संसार भनेर भनिएको छ। अनि अन्तिममा कोही भएनन् त्यहाँ। ग्राह जलको बलशाली जीव हो नि त, उसले तानिरहेको छ पानी, पानीमा घाँटीमा आइपुगेपछि त्यही सरोवरमा तलाबमा एउटा फुल देखेछ, हैन। त्यसैले त गजेन्द्र मोक्ष स्तोत्र भनिन्छ नि। एउटा फुल देखेपछि त्यो फुल भगवानलाई चढाइदिनु भयो। चढाएपछि त्यहाँनिर गजेन्द्रको पनि उद्धार गरिदिनु भयो, त्यो ग्राहकको पनि उद्धार गरिदिनु भयो। सरोवरमा एउटा फुल जो भगवानमा अर्पण गरेपछि गजेन्द्रको उद्धार भएको। पत्रम पुष्पम। अब अर्को आयो फलम। फल कहाँ दियो है भगवानलाई? फल दियो सबरीजीले। सबरी माताले फल खुवाउनु भयो, बेर खुवाउनु भयो, है। त्यो एक एक दाना बयर चाखेर दिएपछि पनि भगवान तृप्त हुनुभयो। त्यस्तै फलका बारेमा अर्को पनि उदाहरण गरिन्छ। भगवान, यो त रामजीको कथा आयो, सबरी माताका यहाँ गएपछि फल ग्रहण गर्नुभएको। भगवान कृष्ण पनि विदुरजीका घर जानु भएको थियो, त्यहाँ साग खानुभयो, साग विदुर घर खाए भनेर। अब सागै मात्र त किन दिया होला विदुरजीले, र अरू पनि दियो होला, अब तर भजन बनाइदियो, साग विदुर घर खाए भनेर। अनि त्यहाँनिर एउटा प्रेममा डुबेको विदुर पत्नी जो थिइन्, विदुर पत्नीले केला खुवाउन थालिन्। केरा खुवाउँदाखेरि भित्रको त्यो जो केराको गुदी हुन्छ त्यो चाहिँ बाहिर भाँडामा फाल्दिन्, बाहिरको त्यो छिल्का छिल्का भगवानलाई दिनुभयो, है। त्यो छिल्का पनि प्रेमका साथ दिएका कारणले गुदी निकालेको छिल्का पनि, केराको छिल्का पनि, बोक्रा जसलाई हामीले भन्छौँ, त्यही बोक्रै पनि खाइदिनु भयो। यो के का कारणले? प्रेमका कारणले। केले दियो? भक्तिका साथ दियो, श्रद्धाका साथ दियो, विश्वासका साथ दियो, हैन। त्यहाँ छलढाँट केही पनि थिएन। म यो दिँदैछु भन्ने केही भाव नै थिएन। म यो दिँदैछु, यो केरालाई दिँदैछु, मेरा घरमा आउनुभयो, यति मैले फलफुल राखेँ भनेर चाहिँ ढङ्गले दिन्थेन होला, होइन। आत्मभाव, आफ्नो शरीरको ध्यान रहेको भए, फलफुल सामग्री पदार्थको ध्यान रहेको भए, तर केही पनि ध्यान रहेन। पत्रम पुष्पम फलम तोयम। यस्तै रन्तिदेवको पनि एउटा भक्त हुनुहुन्थ्यो रन्तिदेव, उहाँले पनि चण्डालको रूपमा आएका भगवानलाई जलपान गराउनु भएको कथा पनि छ। र जलका त अब हामी जल अर्पण गरेकै जलकै कथा भर्खरै मैले भने, जलबाटै सारा सृष्टि उत्पन्न भएको। त भन्न खोजेको के हो भने पत्रम पुष्पम फलम तोयम यो मे, अब शब्द हेर्नुहोस्, भक्त्या प्रयच्छति। मैले जोर किन दिइरहेको छु भने हामी आफ्नो सामग्रीमा, हामी आफ्नो ऐश्वर्यमा ज्यादा गर्व नगरौँ, हैन। यी गर्व गर्ने विषय होइनन्। र हामीले गर्व गर्नु छ भने श्रद्धामा गर्नुहोस्, भक्तिमा गर्नुहोस्, प्रेममा गर्नुहोस्, विश्वासमा गर्नुहोस्। म विश्वास गर्छु भगवानलाई, म श्रद्धा गर्छु भगवानलाई, म भगवानमा पूर्ण रूपमा समर्पित छु। यो भाव मनमा जागृत हुँदै जाओस्, जागृत हुँदै जाओस्। यस प्रकारले दिएको यो भएपछि के हुन्छ? ग्रहण गर्नेवाला र दिनेवाला, हैन, दाता र त्यो ग्रहण गर्नेवाला ग्रहिता दुवै आफूलाई बिर्सन्छन्। म के दिइरहेको छु? जुठा बेर दिए सबरीले, सबरीले पनि बिर्सनु भयो, भगवान रामले पनि बिर्सनु भयो, तर लक्ष्मण त पछाडि हेरिरहेको छन्, उनलाई याद थियो, हैन। विदुर पत्नीले केराको भित्रको गुदो गुदो फालेर बोक्रा दिनुभयो, सबरीजीलाई के अरे विदुर पत्नीलाई पनि केही याद रहेन, भगवान कृष्णले पनि त्यस्तै ग्रहण गरिदिनु भयो। जब प्रेममा मस्त हुन्छ नि त्यस बेला सब बिर्सन्छ व्यक्ति।
म के ल्याएँ, यो सामग्री ल्याएँ कि ल्याएन, धूप ल्याएँ कि ल्याएन, ओहो त्यो सेन्टवाला धूप ल्याउनु थियो, आज त सेन्टवाला धूप ल्याएन। त्यो सेन्ट कहाँ चाहिएको छ र भगवानलाई, हैन? सेन्ट कसको नाकमा लाग्ने हो? हाम्रै नाकमा लाग्ने हो। आफ्नो अनुभूति उता किन हाल्दै हुनुहुन्छ? जो ल्याउनु भयो, जे उपलब्ध छ, जो सजिलै उपलब्ध छ, कसरी उपलब्ध छ? सजिलै, सजिलैको भाषालाई भन्छ सहज, हैन? कुनै बनावटी कुरा नगर्नुहोस् भक्तिमा। बाहिर अब दुनियाँलाई देखाउनु छ भने आफ्नो पोज देखाउनु, जे गर्नुहुन्छ त्यो तपाईँको इच्छा, बन्ठन गरेर जानुहोस्, हैन? तर भगवानको भक्तिमा कुनै पोज देखाउनु पर्दैन, कुनै आफ्नो ऐश्वर्य देखाउनु पर्दैन। जो ऐश्वर्य भगवानले तपाईँ हामीलाई दिनुभएको छ, के भगवानलाई थाहा छैन र? हामीले आफ्नो के पो बनाएका छौँ र यो संसारमा जो मेरो हो भनेर जो भगवानलाई चढाउँछौँ, भन्नुहोस् त। यो फल, यो फुल, यो सबै भगवानले बनाएका हुन्। त्यसैले त भनियो त्वदीयं वस्तु गोविन्द, हैन? फल बनाउने सामर्थ्य हामीमा छ? आजसम्म कसैमा भयो? कसैले आफू गरेर म यो बोक्रामा केराको मसला भरेर केला बनाइदिन्छु भनेर कसैले आजसम्म भनेको छ या बनाएको छ? छैन। यो त परमात्माका यो प्रकृतिको then हो। त्यसैले अहर्निश हामी बिहानदेखि साँझसम्म जे भोजन गरिरहेका हुन्छौँ, जुन सृष्टिमा बाँचिरहेका हुन्छौँ, जुन वातावरणमा रहेका हुन्छौँ, यसमा यदि मान्नुहुन्छ, राम्ररी ध्यान दिनुहुन्छ भने परमात्माका असीमित कृपाहरू छन्, परमात्माका असीम अनुकम्पाहरू हामीमा नित्य निरन्तर बर्सिरहेको छ। यसलाई बुझ्नुहोस्। यो बुझ्न थाल्नुभयो भने फेरि नतमस्तक परमात्माप्रति स्वतः एव हुँदै जानुहुन्छ। फेरि हामीले मैले प्रणाम गरे भनेर देखाइराख्नु परेन, त्यो टाउको आफै झुकेर जान्छ। त यस प्रकारले जो भगवत भावमा भुल्दछ, प्रेमपूर्वक जे पनि उपहार दियो, जे पनि भक्तिले जे पनि भेट दियो, त्यसलाई म स्वीकार गर्दिन। यो स्वीकार त भाव हो। अस्नामी, यहाँ शब्द के छ अन्तिममा हेर्नुहोस् त, तद अहम भक्त्युपहृतम, भक्तिले दिएको कुरा भेटलाई, पदार्थलाई अस्नामी। हेर्नु शब्द कस्तो छ, अस्नामी। अस्नामी माने के हुन्छ? अस्नामी माने खान्छु, अस्नामी माने खान्छु। के के खान्छु भन्नुभयो त? ध्यान दिनुहोस् है, खान्छु भन्नुभएको छ। अझ फल त खाने कुरा हो, ठिकै हो। जल पनि पिउने कुरा हो, ल खान्छु भन्नुभयो भगवान्ले, ठिकै भयो। पात त खाने कुरा होइन, फुल त खाने कुरा होइन, हैन? तर म पात पनि खाइदिन्छु, फुल पनि खाइदिन्छु, फल पनि खाइदिन्छु, जल पनि खाइदिन्छु, भगवान्ले मलाई मतलब छैन। त भगवान्ले भन्नुभयो प्रेमले जे पनि दिनुहुन्छ, पात, फुल, फल, जल सबमा यहाँ फुल त सुँघ्ने कुरा हो नि त, सुँघेर छोडिदिँदा हुन्थ्यो नि त। भगवान्ले म सुँघेर छोडिदिन्छु जिग्रामी भनेको छैन नि त, हैन? के भनेको? अस्नामी, म त खाइदिन्छु, म त ग्रहण गरिदिन्छु, प्रेमले देऊ त सही, यानि कि त्यसलाई म आत्मसात गर्छु भन्न खोजेको हो। कुरा बुझ्नुभयो नि त, हैन? भक्तको दिने भाव, भगवानको लिने भाव, भक्तको खुवाउने भाव, भगवानको खाने भाव। कसरी? प्रयतात्मनः, प्रयत आत्मनः, तल्लीन भएको छ। आत्मनः माने जसको अन्तःकरण यस प्रकारको तल्लीन भएको छ। भगवान तल्लीन भनेको के हो? तत्लीन, त्यसमा लीन हुनु। लीन भनेको के हो? एक गिलास पानी एक गिलासमा छ, अर्को गिलासमा एक गिलासमा दुध छ, दुवैलाई आपसमा मिलाइदिनुहोस्, यो के भयो त? तल्लीन भइहाल्यो। पानी दुधमा तल्लीन भयो, फेरि त फिर्ता आउँदैन। यानि कि त्यस जस्तै हुनु, त्यसका स्वरूपमा मिल्नु, यो हो तल्लीन। त प्रयतात्मनः, जसको अन्तःकरण भगवानमा नै तल्लीन भइसकेको छ, भगवानमा नै नित्य निरन्तर डुबिसकेको छ। यस प्रकारको दुईटा कुरा यहाँ ध्यान दिनु होला। अब पहिलो लाइनमा भक्त्या, पहिलो लाइनमा भक्त्या, दोस्रो लाइनमा भक्ति उपहृतम, भक्ति उपहृतम, भक्तिपूर्वक दिनुभएको या भक्तिपूर्वक ल्याएको वस्तुको कुरा हो। भक्त्या भन्नाले अच्छा माथिको भक्त्याले कस्तो भक्तिलाई जनायो? अन्तःकरणको भावलाई जनायो। यो विचार गर्नुहोला, हैन? माथिको भक्तिले अन्तःकरणको भावलाई जनायो, त्यहाँ भाव शुद्ध भए पुग्यो। तर के भन्छ? तदहम भक्त्युपहृतम, भक्तिपूर्वक ल्याइएको जे सामग्री चढाउनुहुन्छ त्यसलाई के गर्नुहोस्? भक्तिका साथमा चढाउनुहोस्, हजुरकै हो भनेर चढाउनुहोस्, है त। भाव कस्तो हुनु? मैले चढाए, मैले लिएर आए, हैन? यस्तो होइन, हजुरकै हो, बस यति याद राख्नुहोस्। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे प्रभु, हजुरको यो सामग्री हो, म निमित्त मात्र भए। ठाउँ ठाउँमा भगवान भन्नुहुन्छ नि, निमित्त मात्रम भव सव्यसाचिन, हे सव्यसाचिन, हे अर्जुन, तिमी निमित्त बन, गर्नेवाला त म हुँ, गर्ने गराउनेवाला परमात्मा हुनुहुन्छ। ठिक छ त? भक्तको भगवानका प्रति प्रेम भाव हुनुपर्दछ। वस्तु सानो होस् वा वस्तु ठुलो रहोस्, कुनै सेवाको अवसर होस्, कुनै पूजाको अवसर होस्, दैनिक धूप दीप बाल्ने अवसर किन नहोस्, यो भगवानको म माथि कृपा भयो भनेर सम्झनुहोस्। हे प्रभु, हजुरलाई यो मैले अर्पित गरे। बिहान स्वस्थ जीवन हामीलाई दिएको छ, अनि पो हामी उठेर भगवानका मन्दिरमा गएर धूप दीप एक जल चढाएर आउँछौँ, हो कि होइन? यदि रोगी शरीर दिया भए, बिस्तरैबाट उठ्न नसक्ने बनाइदिया भए कहाँ जानुहुन्थ्यो तपाईँ? मन्दिरमा गएर एक फुलै चढाउन पनि के हाम्रो सामर्थ्य हुन्थ्यो र भन्नुहोस् त, होइन? रोगी शरीर बनाइदिएको भए हामी जान सक्ने थिएनौँ। भगवानले आज निरोगी बनाइदिनु भएको छ। वा यति रोगी भए पनि, केही किञ्चित रोगी भए पनि यति सामर्थ्य हामीलाई दिएको छ, अझ पनि आफ्नो मन्दिरका सामुन्ने उभिएर हामी एक धूप बाल्ने, एउटा बत्ती बाल्ने सामर्थ्य अझ पनि, शक्ति अझ पनि भगवानले हामीमा दिनुभएको छ। यसका लागि भगवानप्रति हामीले के हुनुपर्दछ? कृतज्ञ हुनुपर्दछ। त यहाँनिर पत्र पुष्प फल र जललाई भक्तिका साथमा दिनु। अघि मैले दुईटा कुरा भने, ए दुईटा भाव रहन्छ, एउटा पदार्थको भाव, एउटा क्रियाको भाव। पदार्थमा के के आए? पत्र, पुष्प, फल, जल। अनि क्रियाको भाव हजुरहरूले राम्ररी बुझ्नुभयो कि भएन? समझमा आयो कि आएन भन्नुहोस् त? क्रियाको भाव बुझ्नुभयो जागेश्वर बाबा? भक्तिको भाव यो त बुझ्नुभयो, क्रियाको भाव बुझ्नु भयो कि भएन? अच्छा, बुझ्नु भएन भने यसलाई मैले दोस्रो श्लोकमा, ठिक छ, अब क्रियालाई अर्पण कसरी गर्ने यसलाई दोस्रो भावमा, दोस्रो श्लोकमा, 9औं अध्यायको 27औं श्लोकमा यसलाई उच्चारण गर्दै हामी यसलाई जान्ने प्रयास गर्दछौँ या गर्नेछौँ। मेरो विचार त धेरै यसैमा अझ केही बोल्ने विचार रहेको थियो, तर अब यसैमा हाम्रो धेरै समय व्यतीत भइसकेको छ। धेरै भन्दा पनि भावलाई बुझ्नु होला। जागेश्वरजी अब आवृत्तिका लागि तयार रहनु होला। यत् करोषि यदश्नासि,
ओम। यत्करोषि यद् स्नासि,
यत् करोषि यदश्नासि,
यत्करोषि यद् स्नासि,
यज्जुहोषि ददासि यत्,
यज्जुहोषि ददासि यत्,
यज्जुहोषि ददासि यत्,
यज्जुहोषि ददासि यत्,
यत्तपस्यसि कौन्तेय
यत् तपस्यसि कौन्तेय।
यत्तपस्यसि कौन्तेय।
यत्तपस्यसि कौन्तेय।
तत्कुरुष्व मदर्पणम्।
तत्कुरुष्व मदर्पणम्।
तत्कुरुष्व मदर्पणम्।
तत्कुरुष्व मदर्पणम्।
यत्करोषि यदश्नासि यज्जुहोषि ददासि यत्। यत्तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्।
यत्करोषि यदश्नासि यज्जुहोषि ददासि यत्। यत्तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्।
धेरै राम्रो उच्चारण गर्नुभएको। अनि सायद पहिले पनि आवृत्ति गर्नुभएको थियो कि आजै पहिलो पटक गर्दै हुनुहुन्छ आवृत्ति?
होइन, बच्चा अमरकोश पढेको, गुरुको संस्कृत पढेको, त्यसलाई के संस्कृत बच्चा अमरकोश पुरै पढेको अमरकोश।
न आज हजुरको शुद्ध छ, तर यहाँ आवृत्ति आजै हो जस्तो लाग्छ मलाई।
पहिलो दिन हो, पहिलो दिन हो, आज पहिलो दिन हो।
आहा, धेरै धेरै स्वागत छ, धेरै स्वागत छ। मलाई त्यस्तै लाग्यो। अब हाम्रो यहाँ यसरी पहिलेका बुढापाकाहरू भन्थे, पहिलेका एक बिसी दुई बिसी भनेर गन्ती गर्थे कि बिसीको हिसाबले। अब उहाँ त 4 बिसी कटिसक्नुभयो होइन? 4 बिसी भन्नाले बुझ्नुभयो नि त, होइन? 1 बिसी 2 बिसी 4 बिसी भन्नाले 80 कटिसक्नु भएको छ। 80 भन्दा पनि कति 85 भइसक्यो क्या।
85, अब 2 महिनापछि 86 लाग्छ, 2 महिनापछि 86 लाग्छ
यस्ता हजुर आहा लागिसक्यो। अब हामी 86 भनौँ, के बिग्रेन, उता ढल्के।
होइन? जनवरी लास्टमा 28 जनवरी।
यो 86को अब यसपालि चाहिँ यो 86को उमेरवाला अरू कोही हुनुहुन्न, कोही हुनुहुन्छ भने हाम्रो केशव दाईले भनिदिनु होला पछि है। मलाई लाग्छ सबभन्दा बुजुर्गमा हजुर हुनुहुन्छ, अरू कोही भए म योको उमेर भनेर भन्दिनँ। 86 पनि नाघेको कोही हुनुहुन्छ हैन भने हामीलाई भनिदिनु होला। सबभन्दा हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ है। जागेश्वरजीलाई धेरै धेरै प्रणाम छ। हाम्रो संस्कारमा हजुरहरूको प्रेम माया हामीले पाइरहेका छौँ। अनि यति एउटा निष्ठा, यति जिज्ञासु हैन, मैले अन्य 20-22 वर्षवालामा देखिनँ, धेरै जिज्ञासा छ। अब कति के भनेर मैले यहाँ भनिराख्नु परेन। मसँग धेरै जसो आदरणीय हाम्रो जागेश्वरजीको चर्चा भइरहन्छ, त्यसैले मलाई थाहा छ। र म यहाँनिर अहिले जागेश्वरजीलाई प्रणाम मात्रै गर्न सक्दछु। हजुरलाई धेरै धेरै प्रणाम। हाम्रा वयोवृद्ध हैन, वयसा वृद्ध त्यो उहाँ हुनुहुन्छ, त्यसैले सबैका नमस्कारका योग्य हुनुहुन्छ है। त हजुरलाई प्रणाम। हम धन्यभागी छौँ हजुरहरू जस्तो यहाँनिर हामीले प्राप्त गर्यौँ। पहिले मैले थाहा पाएको भए सायद हजुर पनि हाम्रो लीलाजीकै छेउछाउतिर बस्नुहुन्छ कि क्या हो है, त्यही नजिक नजिकै हो जस्तो लाग्छ। त्यहाँ नजिकै आएको भए त्यहाँ हजुरको पनि दर्शन गर्ने थियौँ। अब कहिले त्यस्तो संयोग मिल्यो भने उहाँहरूसँगै आएर तपाईँका यहाँ म आउँछु है त।
हो।
ल, अब यहाँनिर क्रियालाई कसरी अर्पण गर्ने भनेपछि भगवान भन्नुहुन्छ दुईटा कुरा आयो है। वस्तुलाई कसरी अर्पण गर्नु भगवत भावले, अनि मनमा कस्तो राख्नु, अरू जे पनि क्रिया गर्छौ यत्तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्, जे पनि तिमी गर्छौ ममा अर्पण गर्दै जाऊ है त। यो भाव यत करोसि कौन्तेय भन्ने सम्बोधन हो। यत करोसि हे कौन्तेय, हे कुन्तीका पुत्र अर्जुन, यत करोसि तिमी जे गर्दछौ, यत अस्नासि जे खान्छौ, अस्नासीको अर्थ खानुको अर्थमा आयो। यदस्नासी जे तिमी खान्छौ त्यो सबै ममा अर्पण गर्दै जाऊ, मैले खाएन भन, मैले परमात्मालाई यो अर्पण गरेको हुँ भन्ने गर। यज्जुहोसी जे यज्ञ गर्दछौ, जे दिन्छौ, जुहोसी जे हवन गर्दछौ, जे यज्ञ गर्छौ, जे दिन्छौ, जे ददासी यत अरूलाई पनि जे दान गर्छौ या अर्कालाई जे दिन्छौ, हैन? कहीँनिर राम्रा वचन दिनु पनि त दिनु हो, यो पनि त दान हो। मिठा शब्द बोल्नु पनि दान हो, हैन? पढ्नु पढाउनु पनि दान हो, विद्या दान हो। पढाउनुलाई त दान कसैले मानेका हुँदैनन्, है त पढाइरहेछ भन्छन्, हैन? दान कब हुन्छ र कब हुँदैन? तलब लिएर पढाउनेवालाको त्यति दानका रूपैमा मान्न मिलेन। दान त दान हो, विद्या त दान दियो, तर त्यसका बराबरमा त्यो सकाम दान भइहाल्यो, त्यो शुल्क लिनुभयो। निशुल्क रूपमा जहाँ हामी पढाइरहेका हुन्छौँ, जहाँ कुनै धनको लालसा छैन या रुपियाँको मोल भाव छैन, त्यो विशुद्ध रूपमा दान हो। जसरी यहाँ अध्यात्म संस्कारमा, जसरी यहाँ जुम्मा हामीले यो स्वाध्याय चलाइरहेका छौँ, लगभग 3 वर्ष भइसक्यो। 3 वर्षदेखि यो स्वाध्याय अब त हाम्रो पनि 1000 दिन पुरा हुनेवाला छ। त 3 वर्षदेखि नित्य निरन्तर चलाइरहेका छौँ। यसमा कुनै मोल तोलको कुरा केही छैन। हामीले विशुद्ध रूपमा, शुद्ध रूपमा ज्ञानको दान दिने हिसाबले यो स्वाध्याय चलेको छ। यसमा केही रकम कलमको मोल तोल त छैन, हैन? यति दिनुपर्छ, यति दिएर हामी मात्रै यति गरिरहेका छौँ भन्ने हिसाब केही पनि छैन। सबले निस्वार्थ रूपमा जो चलाइरहेका छन् यसलाई दान भन्छ। त के भयो? ददासी यत, जे पनि दिन्छौ, यत तपस्यसी, जे तपस्या गर्दछौ, हैन? जे पनि सांसारिक कर्म इत्यादिहरूमा जे द्वन्द्वको सहन जो तिमी गर्दछौ हे कौन्तेय, यो सबै मलाई अर्पण गर, है। यत करोसि, यत करोसि भन्नाले के भयो? शास्त्रीय क्रियाहरू जे गरे या शरीरबाट जे क्रियाहरू गरे, यो समाजमा सामाजिक व्यवहारमा जे क्रियाहरू गरे या परमार्थका लागि पनि, मोक्षका लागि पनि, अन्यका लागि पनि, अध्यात्मका लागि पनि जे पनि यो सारा क्रियाहरू हामीले गरे त यसलाई के भन कि मैले परमात्मालाई यो सारा अर्पित गरिदिएको छु। यो जति पनि मैले यी सबै क्रियाहरू गरिरहेको छु यो शरीर परमात्माको हो भनिदिएपछि त शरीरबाट हुने क्रियाहरू सारा के भए? भगवानमा अर्पित हुने भए। ठिक छ। अब या त तपाईँ आफ्नो दुईटा कुरा छ, या त आफ्नो शरीरबाट गरिनेवाला क्रियाहरूलाई भगवानमा अर्पण गरिदिनुहोस्, नभए दोस्रो भाव कस्तो पनि राख्न सकिन्छ भने यो शरीरै भगवानको हो, यसबाट हुने सारा क्रिया भगवानकै हुन् भनेर समर्पण गर्न सक्नुहुन्छ। दुईटा भाव भए। ठिक छ। अझ भनौँ, दुई दोहोर्याउ भयो, पुग्यो होइन। शरीरबाट हुने विभिन्न क्रियाहरूलाई भगवानमा अर्पण गरिदिने एक भाव भयो। दोस्रो भाव भयो यो शरीरै भगवानको हो, यो सम्झेर यो शरीरबाट हुनेवाला विभिन्न प्रकारका क्रियाहरू, विभिन्न के भनौँ सबै प्रकारका क्रियाहरू यी सबै भगवानका हुन्। भगवान भन्नुहुन्छ यस प्रकारले तेरा शरीरद्वारा हुनेवाला क्रियाहरू सम्पूर्ण मलाई अर्पण गरिदियो या शरीरलाई नै मलाई अर्पण गरिदियो भने त्यसबाट हुनेवाला क्रियाहरू स्वतःएव ममा अर्पित हुनेछन्। अब ती क्रियाहरूमा पनि के भन्नुभयो? कस्ता क्रियाहरू? यदस्नासी, हैन? अब यसमा यद अस्नासी शरीरका लागि जो तिमी भोजन गर्छौ, जो तिमी जल पिउँछौ, या यो त खानु हुँदैन भनेर जो तिमी छोडिदिन्छौ, यो खानुपर्छ भनेर जसको तिमीले ग्रहण गर्छौ, या कहीँ शरीरलाई स्वस्थ राख्न औषधिको सेवन गर्छौ, या शरीरलाई ढाक्न वस्त्रहरू लगाएका हुन्छौ, या चिसो जाडोबाट बस्न पनि कहिले स्वेटर, कहिले अरू, कहिले ज्याकेट, जे पनि तिमी लगाउँछौ, शरीरको रक्षा गर्न, स्वास्थ्यको रक्षा गर्दै सुत्ने बेलामा, जाग्ने बेलामा, घुम्ने बेलामा जे जस्ता क्रियाहरू तिमी गर्दछौ, यदस्नासीबाट सारा क्रियाहरूको सार लिन सकिन्छ। यस प्रकारले जे पनि गर्छ हे अर्जुन, त्यो सारा ममा अर्पण गर। ठिक छ, क्रियाहरूका बारेमा पनि। यज्जुहोसी, यज्ञका लागि जे जे क्रियाहरू गर्छौ, मन्त्र पढ्छौ, त्यो पनि यज्ञ गर्नुमा आयो। आहुति दिन्छौ, सामग्रीहरू ल्याउँछौ, अग्निलाई प्रज्वलित गर्छौ, दियो जलाउँछौ, सलाई खोज्छौ, ये सारा प्रक्रियाहरू, यी शास्त्रीय क्रियाकलापहरू पनि सारा कुरुष्व मदर्पणम, यो सारा ममा अर्पित गरिदेऊ। यसलाई भन्यो यज्जुहोसी। जुहोसी एउटा हवन गर्नु मात्रै भएन, हवन गर्नलाई जे जे सामग्री, जे जे व्यवस्था तिमीले गर्छौ त्यो सारा ममा अर्पण गरिदेऊ। ददासियत, जे तिमी दिन्छौ, जे दोस्राको सेवा गर्छौ, ये जो आफूद्वारा हुन सक्नेवाला अर्काको हितका लागि जे पनि काम गर्छौ, जो दोस्राको आवश्यकता पूर्तिवाला काम गर्छौ, यी सारा क्रियाहरूलाई पनि तिमी ददासी यत यत ददासी, जे दिन्छौ त्यो सारा ममा अर्पण गरिदेऊ। यत तपस्यसि, जे तिमी तप गर्छौ, तप केलाई भन्छ? तप द्वन्द्व सहनम, द्वन्द्वहरूको सहन गर्नु, या केही कारणले कहीँ कसैले राम्रो भन्यो, कहीँ कसैले नराम्रो भन्यो, कहीँ कसैले गाली गलौज गर्यो, नराम्रा शब्दहरू तिमीलाई भन्छ, मिठा मिठा पुरस्कारवाला सम्मानवाला शब्द भन्छ, दुवैमा तिमीले एक नाश भएर जो तिमी रहन्छौ यसलाई तप भनिन्छ। द्वन्द्व सहनम, राम्रो नराम्रो दुवैलाई सहन गरेर अगाडि बढ्नु, त्यसलाई सहन गर्नु, त्यसमा कुनै प्रतिक्रिया नदिनु, नराम्रोमा पनि नदिनु, राम्रोमा पनि नदिनु, है। त यस प्रकारले जो आफ्ना इन्द्रियहरूको संयम गर्दछौ, जो आफ्नो शास्त्रीय कर्तव्यहरूको पालन गर्दछौ, राम्रो नराम्रो स्थितिहरूमा पनि प्रसन्नतापूर्वक जो तिमी रहन्छौ, र तपका कारणले जो तीर्थमा जान्छौ त्यो के हो? त्यो पनि तप हो। जो व्रत इत्यादि गर्छौँ, कहीँनिर हामी भजन गर्छौँ, कहीँनिर हामी कीर्तन गर्छौँ, ध्यान गर्छौँ, ये जे जे कर्महरू हामीले गरिरहेका छौँ, अहिले के कर्म गरिरहेका छौँ, अहिलेको कर्म पनि तप हो। हामीले जो श्रवण गरिरहेका छौँ, शास्त्र आदिको श्रवण गरिरहेका छौँ, गीता आदिको श्रवण गरिरहेका छौँ, यो शास्त्रीय कुराहरू यसलाई सुन्नु, श्रवण गर्नु, मनन गर्नु, यसैमा डुब्नु, यहीँनिर समाधि लाग्नु, यो सबै पारमार्थिक क्रियाहरू जति तिमी गर्दछौ, यो भगवानको कृपाले यो मैले सुन्न पाएको छु, भगवानको कृपाले मैले बोल्न पाएको छु। यस प्रकारले जे तिमी सम्झन्छौ भगवानकै कृपाले यो मेरो हो है भनेर यो पनि म माथि अर्पण गरिदेऊ, हैन। ददासि यत्तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। तत्कुरुष्व, हैन, तत्कुरुष्व, यदि यो सबै तिमीले ममा अर्पण गर्छौ भने त्यो सारा तिम्रो अपूर्तिको पूर्ति हुन्छ। केही कमी रहेको छ भने त्यसको पनि पूर्ति हुनेछ। र सबभन्दा ठुलो कुरा के हो? भगवानमा अर्पण गर्दै गएपछि के हुन्छ भन्नुहोस् त? म भन्नेवाला भाव समाप्त हुन्छ। न मम इदं न मम, के भाव प्रकट हुन्छ? यो मेरो हो भन्नेवाला भाव समाप्त हुन्छ। म र मेरो भन्नेवाला भाव समाप्त भयो भगवानमा सारा कुरा अर्पण गर्दै गएपछि। किनकि म र मेरो भन्नेवाला यही बन्धनको कारक हो, यही संसारको कारक हो। यसैलाई हामी सधैँ यो गीताका माध्यमद्वारा, आध्यात्मिक कुराहरूका माध्यमद्वारा हामी नित्य निरन्तर यही कुरा भन्छौँ।
म र मेरो आफ्नो कर्तृत्वको अभिमान जो भयो, यो सांसारिक ममता जो भयो, यो नै संसारको बन्धनको कारण हो, यो नै कर्महरूमा बाँध्ने कारण रहेको छ। त्यसैले म मेरो भन्ने कुरा कहाँ रह्यो र भगवानमा अर्पण गरिदिएपछि सबै भगवानको भइहाल्यो। त्यसैले भगवान भन्नुहुन्छ तिमीमा म मेरो भन्नेवाला भावना नै नरहोस्, यसबाट तिमी मुक्त हुनु। यसका लागि के भयो, सारा कुराहरू ममा अर्पण गर्दै जाओ। यहाँनिर यत यत भन्नेवाला शब्द धेरै आयो, हेर्नुहोस् त। यत करोसि, यत अस्नासि, यत जुहोसि, यत ददासि, यत तपस्यसि। यहाँनिर यत यत शब्द कति पटक आयो? 5 पटक। या जे जे तिमी गर्छौ, जे जे यो पनि गर्छौ कि त्यो पनि गर्छौ कि ऊ पनि गर्छौ कि जे तिमी गर्छौ त्यो सबै भगवानमा अर्पण गरिदेऊ भने। ठिक छ, अलिअलि बुझिँदैछ। पहिलेवाला श्लोकमा के भनियो? पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति। अब पहिलोवाला श्लोक र यसमा अन्तर हेर्नुहोस्। पहिलोवाला श्लोक नीतिको श्लोक भयो। नीतिको श्लोक मैले भने है, गीताको श्लोक। तर नीतिको श्लोक किन भयो? नीति बनाइदिनु भयो। यो भक्त्या प्रयच्छति, जसले मलाई भक्तिपूर्वक दिन्छ त्यो मैले स्वीकार गर्छु भनेर भन्नुभयो। अन्तर बुझ्नुहोस् है। पहिलोवालामा के भयो? जसले यसो गर्छ म स्वीकार गर्छु भन्नुभयो है। अब यसमा के भन्नुभयो? ए अर्जुन, तिमी जे गर्छौ, जे खान्छौ, जे दिन्छौ, जे हवन गर्छौ, जे पनि तपस्या गर्छौ, अब केही पनि गर्नु पर्दैन, तत्कुरुष्व मदर्पण, अब त्यो सारा ममा अर्पित गर्दे। फरक भयो कि भएन? पहिलो नीति, जसले गर्छ त्यसको मैले स्वीकार गर्छु भन्नुभयो। यहाँले भन्नुभयो होइन, अब नीतिको कुरा ज्यादा नगरौँ, त्यो जति जे जे गर्दैछ सब ममा गर। कुरा बुझ्नु? सब ममा अर्पित गर्दै यो सांसारिक कर्महरूलाई गर्दै जाऊ। त दुवै श्लोकको अन्तर बुझ्नुभयो? पहिलोमा शिक्षा दिनुभयो, दोस्रोमा आदेश दिनुभयो, हैन? तिम्रो जीवनको शैली यस्तो हुनु पर्दछ। त यो सब अर्पण गर्ने काम, हैन? यो सब अर्पण गर्ने काम। यदि मैले भने कि मैले यति कुरा भगवानमा अर्पण गरिदिए, यो भाव आएमा पनि घमण्ड हो। मैले यति कुरा यो दान गरे, यो त्याग गरे, यो भाव अभिमानको भाव हो। यो भाव पनि आउनु हुँदैन। अर्पण गरिसकेपछि अर्पण गरेको भाव अभिमानमा बदलिनु हुँदैन। अर्पण गरेको भाव अभिमानले रहित हुनु पर्दछ। फेरि त्यही कुरा मैले भने, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, हैन? अब स्वामीजी महाराजलाई अर्कातिर भक्तिमा लगाइदिनु भयो भगवानले। स्वामीजी महाराजलाई भन्नुभयो यो भागवतका माध्यमले मेरो सेवा गर, हैन? यहाँ केही दिन सुदर्शन आएर सेवा गर्छ। त भगवानले उता लगाइदिनु भयो, मलाई यता लगाइदिनु भयो। त यो सबै के का कारणले? यो सबै भगवानको कृपाका कारणले हामीले पनि केही विद्याको ज्ञानको दान गर्नेवाला अवसर प्राप्त गर्यौं। नभए भगवानले स्वामीजीलाई भागवतमा नपठाइदिएको भए, यहीँ भएको भए म पनि त श्रोता हुन्थे, कहाँ वक्ता हुन्थे र, हैन? त वक्ता बनाइदिनु भयो, बकिरहेको छु, हैन? त सुनि हजुरहरू श्रोताको रूपमा हजुरहरू सुनिरहनु हो, हैन? त यो सौभाग्य हो। त यहाँनिर मैले भाव भन्न खोजेको के हो भने यो सबै जति जे हामी गरिरहेका छौँ मनमा भाव हुनु पर्दछ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, हे प्रभु हजुरको हो, हजुरलाई नै अर्पण गरिरहेको छु, हैन? अर्को श्लोकको लागि समय भएन, त यति मात्रै भन्दै कि सारा वस्तुहरू, यो सारा संसार सृष्टि यो सदा भगवानको हो, सधैँ भगवानकै यो रहिरहनेछ। बस हामीले के गर्छौँ भने आफ्नो सम्झेर मैले अर्पण गरिरहेको छु, मैले सेवा गरिरहेको छु, मैले यो दिइरहेको छु, यस प्रकारको भान हामीलाई हुन्छ अज्ञानका कारण। यो मैले गरिरहेको छु, यो मैले यति दिए, यो सबै भाव हामीले मनमा ल्याउनु हुँदैन। भगवान हजुरले यो दिनुभएको थियो, यो यति रकम मैले यसलाई हजुरकै लागि अर्पण गरिदिए, हजुरले दिनुभएको थियो हजुरलाई नै अर्पण गरिदिए भनेर सम्झनुहोस्, हैन। जहाँ जे पनि भगवानले दिनुभएको छ त कहीँ दिइदिनुहोस्, असहायहरूमा बाँड्नु है भनेर दिनुभयो है। आफै मात्रै खानु, बक्सामा राखिराख्नु, मरेपछि कसैलाई थाहा हुँदैन, धमिराले खान्छ, कहीँ माटो भएर जान्छ। त्यसैले बताउनुहोस्, दिनुहोस्। भगवानले निमित्त बनाउनु भएको छ, अर्जुनलाई मात्रै भन्नुभएको होइन। जहाँ असहाय छ, जसले रोटी पाएको छैन, आफ्नो भागबाट 4 रोटी खाँदै हुनुहुन्छ भने ती नै खानुहोस्, एक रोटी त्यो रोटी नपाएका व्यक्तिलाई पनि दिनुहोस्। यो नै हो त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सबैको कल्याण होस्, सबै आनन्दले रहनुहोला, भक्तिपूर्वक रहनुहोला, हजुरका हृदयमा भक्तिको वास होस्, दिन साह्रै राम्रो बितोस्। शुभ दिन। ओम।